नमस्ते, आज हामी नेपालको अर्थतन्त्रको एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। देशका नयाँ अर्थमन्त्रीले एउटा महत्वाकांक्षी आर्थिक योजना अघि सार्नु भएको छ। आउनुहोस् यसलाई नजिकबाट निहालौँ।
100 अर्ब नेपाली रुपैयाँ सुन्दा पनि कस्तो ठुलो अङ्क होइन? यो कुनै सामान्य अङ्क होइन। यो त नेपालको कुल गार्हस्थ्य उत्पादन मतलब जीडीपी लाई पुर्याउने एउटा विशाल लक्ष्य हो।
तर प्रश्न उठ्छ कि यो साँच्चै सम्भव छ त? के नेपालको आर्थिक यथार्थले यति ठूलो फड्को मार्न सक्छ? हो, आजको हाम्रो विश्लेषणको केन्द्रमा यही प्रश्न रहनेछ र यसलाई साकार पार्न कस्तो खाका कोरिएको छ, आउनुहोस् त्यसमा डुबौँ।
ल, यो ठूलो योजनाको पछाडि को हुनुहुन्छ त? पहिले त योजनाका मुख्य आर्किटेक्ट स्वर्णिम वाग्लेलाई चिनौँ।
स्वर्णिम वाग्लेलाई प्राय टेक्नोक्र्याट भनेर चिनिन्छ। अब यो टेक्नोक्र्याट भनेको के हो त? सोझो भाषामा भन्दा आफ्नो विषयमा गहिरो ज्ञान भएको विशेषज्ञ जब राजनीतिक पदमा पुग्छ र त्यही ज्ञानको आधारमा नीति बनाउँछ, उसलाई टेक्नोक्र्याट भनिन्छ। यो भनौँ न शासन चलाउने एउटा अलि फरक तरिका हो।
उहाँको पृष्ठभूमि हेर्ने हो भने उहाँको विशेषज्ञताको कथा आफै बोल्छ। अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा पीएचडी, हार्वर्ड र लन्डन स्कुल अफ इकोनोमिक्स जस्ता संसारकै उत्कृष्ट संस्थाहरूमा अध्ययन अनि युएनडीपी र विश्व ब्याङ्क जस्ता ठूला अन्तर्राष्ट्रिय निकायहरूमा काम गरेको अनुभव, यी सबैले उहाँलाई एउटा बलियो अन्तर्राष्ट्रिय प्रोफाइल दिएको छ, जुन नेपालको लागि निकै महत्त्वपूर्ण हुन सक्छ।
उहाँको करियरको यात्रा पनि हेरौँ न। विश्व ब्याङ्कबाट सुरु भएर युएनडीपीको प्रमुख आर्थिक सल्लाहकार अनि नेपालकै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदै तनहुँ 2बाट चुनाव जितेर अहिले देशको अर्थमन्त्री बन्नुभएको छ। भनेपछि उहाँसँग विश्वव्यापी अनुभव र राष्ट्रिय शासनको एउटा गजबको संयोजन देखिन्छ। ल, यस्तो अनुभव बोकेको व्यक्तिले अब समाधान गर्न खोजिरहेका समस्याहरू चाहिँ के के हुन् त? उहाँका सुधारका प्रस्तावहरूले कुन कुन चुनौतीलाई निशाना बनाएका छन्? अब त्यतातिर लागौँ।
स्वर्णिम वाग्लेको यो भनाइले धेरै कुरा प्रश्न पार्छ। भ्रष्ट निर्माण व्यवसाय र खराब राजनीतिको गठजोड तोड्नुपर्छ। उहाँले सिधा सिधा देशको एउटा गहिलो समस्यालाई औँल्याउनु भएको छ, त्यो हो भ्रष्टाचार। खास गरी उहाँले विकृत निर्माण व्यवसाय र खराब राजनीतिज्ञ बीचको जुन अपवित्र गठबन्धन, जसलाई नेक्सस पनि भनिन्छ, त्यसलाई तोड्नै पर्ने कुरामा जोड दिनुभएको छ।
उहाँको निदान अनुसार नेपालको अर्थतन्त्रमा केही मुख्य समस्याहरू छन्, जस्तै सरकारको खर्च अनुत्पादक ठाउँमा भइरहेको छ, जसले गर्दा उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने पैसा त्यत्तिकै सकिरहेको छ। अर्कोतर्फ कामै नलाग्ने जस्ता देखिने थुप्रै सरकारी परिषद र बोर्डहरू छन्, जसले राज्य कोषमा भार मात्रै थपेका छन्। यी जस्ता समस्याले गर्दा देशको समग्र विकास नै पछाडि धकेलिएको छ।
अब लागौँ हाम्रो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण हिस्सामा, वाग्लेको आर्थिक परिवर्तनको लागि बनाइएको यो विस्तृत कार्ययोजना के हो त?
यो पुरै कार्ययोजनालाई चारवटा मुख्य स्तम्भमा बाँडिएको छ। पहिलो, समग्र आर्थिक र वित्तीय सुधार। दोस्रो, निजी क्षेत्र र लगानीको प्रवर्धन। तेस्रो, विपदपछिको व्यवस्थापन र चौथो, नीति र आर्थिक अनुसन्धान। हरेक स्तम्भले नेपालको अर्थतन्त्रको एक एक महत्त्वपूर्ण पाटोलाई सम्हाल्ने देखिन्छ।
ल, पहिलो स्तम्भबाटै सुरु गरौँ, समष्टिगत आर्थिक तथा वित्तीय सुधार। यसको मुख्य लक्ष्य भनेको नेपालको समग्र वित्तीय प्रणालीलाई भनौँ न बलियो र स्वस्थ बनाउनु हो।
यस स्तम्भभित्र केही ठोस कदमहरू प्रस्ताव गरिएका छन्, जस्तै 100 अर्बको जीडीपीको लागि 5 देखि 7 वर्षको योजना बनाउने। अर्को महत्त्वपूर्ण कुरा, अनावश्यक सरकारी निकायहरूलाई कि त गाभ्ने कि त खारेज नै गर्नको लागि सार्वजनिक क्षेत्र समीक्षा लागू गर्ने अनि हचुवाको भरमा होइन, तथ्य र प्रमाणको आधारमा बजेट बनाउने प्रणालीको सुरुवात गर्ने र कर प्रणालीलाई सरल बनाएर हुने चुहावट रोक्ने। यी सबैले वित्तीय अनुशासन कायम गर्न मद्दत गर्ने देखिन्छ।
अब जाउँ दोस्रो स्तम्भमा, जसको लक्ष्य निजी क्षेत्रको शक्तिलाई बाहिर निकाल्नु हो। यहाँ पनि केही राम्रा पहलहरू छन्, जस्तै नयाँ व्यवसाय खोल्नका लागि चाहिने अनुमति र प्रक्रियालाई एकदमै सरल बनाउने, साना र मझौला उद्योगहरू अनि स्टार्टअपहरूलाई आर्थिक सहयोग र करमा छुट दिने, अनि सडक, जलविद्युत जस्ता ठूला पूर्वाधार बनाउन सरकार र निजी क्षेत्रको साझेदारी, जसलाई पीपीपी भनिन्छ, त्यसलाई बढावा दिने। यी योजनाहरूले निजी लगानी भित्र्याउन र उद्यमशीलता बढाउन पक्कै मद्दत गर्ला। तेस्रो स्तम्भ चाहिँ अलि फरक छ।
यो विपदपछिको पुनर्निर्माण र अन्तर्राष्ट्रिय सहायताको प्रभावकारी व्यवस्थापनमा केन्द्रित छ।
हामीलाई थाहै छ, 2072 सालको भूकम्पपछिको पुनर्निर्माणमा उहाँको पहिले पनि भूमिका थियो। अब त्यही अनुभवलाई प्रयोग गरेर पुनर्निर्माणको लागि आएको पैसाको सही उपयोग गर्ने र भविष्यमा आइपर्न सक्ने यस्तै विपदहरूको लागि पहिले नै तयारी गर्ने, जस्तै आकस्मिक कोष बनाउने जस्ता कुरामा यो स्तम्भले जोड दिएको छ।
र अब अन्तिम स्तम्भ, नीति तथा आर्थिक अनुसन्धान। यसले चाहिँ निर्णय प्रक्रियामा तथ्य र तथ्याङ्कको प्रयोगमा जोड दिन्छ।
यो स्तम्भको मुख्य उद्देश्य के हो भने देशको आर्थिक निर्णयहरू हचुवाको भरमा होइन, बरु गहिरो अनुसन्धान र तथ्यको आधारमा लिइयोस्। यसका लागि विभिन्न क्षेत्रका विज्ञहरूलाई समेटेर एउटा आर्थिक सल्लाहकार परिषद बनाउने र मन्त्रालयभित्रै पनि प्रमाणमा आधारित नीति बनाउन सक्ने टिमलाई बलियो बनाउने जस्ता कुराहरू छन्।
ल, योजना त निकै राम्रो सुनिन्छ, तर अब यसको मूल्याङ्कन पनि त गर्नु पर्यो। यसको सफलतालाई कसरी नाप्ने अनि यसको बाटोमा के कस्ता बाधाहरू आउन सक्छन्? कुनै पनि ठूलो सुधारको बाटो सजिलो हुँदैन। यो योजनामा पनि त्यस्तै छ। जस्तै अनावश्यक सरकारी निकायहरू हटाउन खोज्दा त्यहाँका कर्मचारी तन्त्रबाटै विरोध आउन सक्छ। निजी लगानी भित्राउने प्रक्रिया सरल बनाउन खोज्दा पहिलेदेखि फाइदा लिइरहेका निज स्वार्थ समूहहरूले भाँजो हाल्न सक्छन्। अनि बजेटलाई पारदर्शी बनाउन खोज्दा राजनीतिक दबाव त झेल्नै पर्ने हुन्छ।
तर योजनाको सफलता नाप्नका लागि केही ठोस मापदण्डहरू पनि तोकिएका छन्। पहिलो वर्षको अन्त्यसम्ममा के के हुनुपर्छ त? जस्तै जीडीपी वृद्धिको लागि एउटा स्पष्ट रोडम्याप तयार हुनुपर्यो, साना उद्योगलाई सहयोग गर्ने कार्यक्रम सुरु भइसक्नु पर्यो र कम्तीमा पनि एउटा सार्वजनिक निजी साझेदारी परियोजना सुरु भइसकेको हुनुपर्यो। यस्ता मापनयोग्य परिणामहरूले काम कतिको अघि बढ्यो भनेर देखाउँछ।
र अन्तमा एउटा निकै महत्त्वपूर्ण प्रश्न, के एकजना सुधारकको योजनाले साँच्ची नै एउटा राष्ट्रको पुरै आर्थिक भविष्यलाई पुनर्लेखन गर्न सक्छ त? यो एउटा ठूलो प्रश्न हो जसको उत्तर त समयले नै दिनेछ। तर यो महत्वाकांक्षी योजनाले पक्कै पनि एउटा नयाँ बहस र आशा भने जगाएको छ।